गइसक्यो त लाइभ त।
लु नमस्कार छ है सेवा स्यामुना सेवारो जोरले तासी देलेक जोजो लोपा। बिर्सेछु हो अरू त बिर्से पनि केही छैन। नमस्कार एकदम अघि भनेको त सेवामा रो लागेर चाहिँ सेवा अघि भनी गएको थिएँ।
सेवारो।
सम्पूर्णले फेरि पनि मेरो फेसबुक पेज, फेरि मेरो फेसबुकमा रहने सम्पूर्ण फ्रेन्डहरूलाई चाहिँ म फुलेन्दीको आमाको नमस्कारले एकदमै सम्मान गर्दछु। हजुरहरूलाई मेरो फेसबुकमा हजुरहरूलाई एकदम भेट्नको लागि आएको छु अनि फेरि नमस्कार तेर्स्याउँदैछु।
हाम्रोबाट पनि नमस्ते।
नमस्कार हाम्रोबाट पनि।
यताबाट पनि नमस्कार आउँदैछ। आज त राम्रो दिन रहेछ हो, फुलेन्दीको आमाको मात्रै सधैँ त नमस्कार आउँथ्यो तपाईँहरूलाई। आज त यता केटाकेटीहरूले पनि ए नमस्कार रे।
आमा ढोक गरे।
भाग्यमानी हुनु, राम्रो बुहारी पाउनु, राम्री, राम्रो होइन राम्री। फुलेन्दीको आमाको आमाभन्दा पनि राम्री बुहारी पाउनु है। सधैँ तपाईँहरूले भेट्न मन लाग्छ तर पनि निर्दयी समय, के गर्नु, समयले गर्दा भेट्नु पाउँदिनँ। चाहिँ त्यही माथि बिरामी भएर म त कस्तो अचम्म रातभरि ख्यार ख्यार खोकेको खोके खोकेको खोके अचम्म हुन्छ हौ छि। अनि घरिघरि यस्तो लाग्छ खोक्छु खोक्छु अनि खकार निस्किन्छ, खकार पनि कालो पहेँलो के के निस्किन्छ। बचपनमा त्यो लेख्ने मसी चाहिँ डटको मसी चाहिँ चुस्या थियो कि क्या हो, त्यसमा कलर कलरफुल निस्किन्छ हो। अनि खोइ नमस्कार मेरो पनि खै के को आमा, फुलेन्दीको आमा हौ। छि ए कस्तो नचिनेको। एबी सङ्कल्पले पनि हेर्दो रहेछ। के त हौ, कता हौ एबी सङ्कल्प हौ, के भन्छ नि सम्झेको छु भन्दा इङ्ग्लिसबाट I miss you. हराइगयौ के त। मैले पनि तपाईँहरूले मनमुटुदेखि सम्झेको छु, मनमुटुदेखि नअतेर यता भित्र धरलो बाहिर धरलो, ढाँटीदेखिबाट पनि ढाँटको नसा नसाबाट सम्झिँदैछु झन् मैले। लु है तपाईँहरूको कमेन्ट त असिना वर्षाभन्दा पनि धेरै परेर आउँदैछ, तर कममा के गर्नु अब पढ्नु भ्याउँदिनँ, आँखा च्यातेर हो पढौँ भन्छु, फेरि मेरो गाजल बिग्रिन्छ भनेर आँखा यसो गर्नु पनि डर लाग्छ। I like you फुलेन्दीको mummy, love you all, I like all. जम्मै के जाति भन्छ नि जम्मैजना राम्रो लाग्छ मलाई। तपाईँहरू के गर्नु, यस्तै छ। 35,000को मोबाइल छ, केटाकेटीहरूको फोन आउँदैछ के त्यो 35,000को मोबाइलमा। रोहित सर आउनु न। म चाहिँ मेरो एकदम हितैषी मित्र, 4-5 वर्ष फेसबुकमा दोस्ती भएको क्या। कोही साथीहरू जति नै बोले पनि हराइजान्छन्, तर उहाँ चाहिँ हामी चाहिँ पहिल्यैदेखि बोलेको, हिजो मात्रै हो त्यो आकाशमा उड्ने के जाति भन्छ प्लेन चढेर बहराइनदेखि आउनुभएको के त एकदम ह्यान्डसम न ह्यान्डसम छ, राम्रो न राम्रो साथी क्या। अनुहार पनि उज्यालो, मन पनि त्यस्तै सफा, मान्छे त राम्रो छँदैछ तर मन पनि एकदम खुल्ला, ओपनवाला मान्छे, खुल्ला दिलवाला मान्छे। के त भर्खर नेपाल आउनुभएको छ अनि फुलेन्दीको आमासँग भेट्नु पऱ्यो भनेर आज जम्का भेट भएको त मोबाइलको अघि अनुहार यस्तो रमाइलो पल त फुलेन्दीको आमाले आफैले मात्रै कसरी हौ सहन्छ। लु बरु मेरो फेसबुक पेजमा, मेरो फेसबुकमा रहने सम्पूर्ण साथीभाइहरूलाई पनि मेरो साथी देखाउँछु भनेर आज आएको। आउनु न रोहित राईजी।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई र हजुरहरूले हाम्रो फुलन्देकी आमालाई यति धेरै माया दिनुभएको छ, एकदम यस्तै यस्तै मायाहरू चाहिँ दिइराख्नुहोस् होला सधैँ।
सधैँभरि दिनुहोला, सधैँ माया गरिदिनु होला हाम्रो फुलन्देको आमालाई एकदमै।
आची लु यता पनि अर्को मान्छे रहेछ, ऊ चाहिँ गायिका है, नाम के रे नानी?
मेरो सजिना राई।
सजिना राई गायिका। म त देख्दिनँ, सानो मान्छे हराइजाँदो रहेछ। अनि अहिले पो करायो त यसो हेरेको मान्छे पो रहेछ यता।
हजुर।
एक्टिङ।
उहाँ चाहिँ हाम्रो डान्सर एक्टर नानी, नाम आफै भन्नु कान्छी।
नमस्ते। नमस्ते, मेरो नाम पूजा तामाङ। के भन्नु?
साह्रै लजाउँछिन् सिल्सो बके मान्छे के, फुलेन्दीको आमा जस्तो पटर बोल्दिनन्। I love you फुलेन्दीको आमा भने लभ you so much सबैलाई। म कति धेरैजनाले माया गरिदिनुहुन्छ खोइ त अचम्म हुन्छु घरिघरि त मेरो तपाईँहरूको माया देख्दाखेरि त बिहोसै हुन्छु जस्तो पनि लाग्छ। साँच्चै हो। अनि आज म कस्ती देखिएको छु त हौ। अब त्यति धेरै बिरामीले गर्दा त्यति धेरै मेकअप सेकअप धेरै सेप के के पनि गर्न सकिनँ, भ्याइनँ। घर धन्दा गर्दै ठिक्क आज खोइ त्यस्तै हो। ए खाना पकाउँदै फेसबुक चलाउँदै थिएँ, जम्मा तरकारी डराइ पठाएछु। अनि त त्यो कराई जम्मा कालो भएको रहेछ। बिहानभरि मस्काउँदा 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 बल्ल अहिले त्यो फुलेन्डेको बाउले आयो भने मेरो यहाँ अहिले गहना खुस्किने गरी हान्छ होला, जम्मा कराई पनि डढाइ पताएको छु, कामले गर्दा भ्याउँदिनँ खोइ।
ब्युटिफुल भन्नुभएको छ।
खोले खाऊ कि फुलेन्डेकोमा लु दिनु नि, म त खाइजान्छु। के बुढी मान्छे भए पनि दाँत पनि छँदैछ, मकै भटवास भए पनि खाइजान्छु। के भयो साइला, ख्यास ख्यास गर्दै हुनुहुन्छ त? अनि राम्री भनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तो मलाई राम्री देख्नुहुन्छ र त म सधैँ यसो अनुहार नपरे पनि फेसबुकमा आइरहनु मन लाग्छ हौ चाहिँ। अनि जम्मैजनाले है त्यो सेयर कि के जाति भन्छ नि, त्यो सेयर चाहिँ गरिदिन नबिर्सिनु है। तपाईँ हामी त कुरा गरिजान्छौँ नि, अरू कोही अहिले फेसबुकमा अनलाइन बिचराहरू आउनु नपाएको होला, परदेशको थाङमा कोही ड्युटीमा छन् होला, कोही कता कता कोही छोरा केटाकेटीहरूले स्कुलबाट ल्याउँदै होला, हाम्रो लाइभ हेर्नु नपाउँला, मेरो फुलेन्डेको आमाको लाइभ हेर्नु नपाउँला। तपाईँहरूले सेयर गरिदिनु भयो भने त उहाँहरूले हेर्न पाउनुहुन्छ कि तपाईँको प्रोफाइलबाट तपाईँको पनि फ्यान फलोवर्स बढ्छ, मलाई पनि माया गरेको जस्तो देखिन्छ, म पनि तपाईँलाई सम्मान गर्छु अनि बिन्ती गर्छु। त्यसरी हजुरले तपाईँहरूको यति धेरै धेरै लामो लामो आमामामा एउटा किताबभन्दा पनि धेरै ठुल्ठुलो कमेन्टहरू आउँदैछ कि पढ्नु भन्छु, अर्को लागि यसो यसो गर्दै यसो तालातुली बातुली खेल्दै कमेन्टहरू त मासतिर निस्किजाँदैछ, अनि पढ्नु सक्दै छुइनँ। तर पनि कमेन्ट नपढ्दाखेरि फुलेन्देको आमा यो नापी गएको रहेछ, अनुहार न दनुहार, यो फुलेन्देको आमा को धेरै ठुलो ठुली भयो कि नसोच्नु होला है। तपाईँहरूको कमेन्टलाई त यति धेरै सम्मान गर्छु कि जय नेपाल, तपाईँहरूको कमेन्टलाई जिन्दाबाद। ए लु सन्जोग दा, लामा दाजु, अनिल दाजु, लु नमस्कार है। फेरि त्यो अस्तिकै ठाउँमा खाटमाथि बस्दैछु क्या अहिले। सन्जोग लामा, अनिल दाजुलाई पनि नमस्कार छ। कसैको नाम परे कसैको परिन भने पिर चिन्ता नलिनु, सबै मेरो लागि सम्मान बराबर क्या। त्यो तराजुमा राखेको पनि यसो यसो हुँदैन, जम्मा बराबर मेरो लागि। नानी गीत गाउनु हुने कि?
मलाई हाँस उठिहाल्छ क्या अलिकति।
अन्त कुखुरा उठाएर हाँस राखेर गाउनु त।
कुन म एउटा ग्याङस्टर ब्लूको भन्ने गाउँछु।
नहाँसिकन गाउने।
मनको हुन्न भन्ने मेलिना राई र काली प्रसाद बास्कोटाको स्वरमा गीत रहेको छ ग्याङस्टर ब्लूको, त्यो म अलिअलि जानिन्जेलसम्म गुनगुनाउन चाहन्छु है। मनको हुन्न केही भर होइन र, यो मनलाई त्यो मायामा हुन्न केही डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, जुनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। लुकामारी खेल्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान, खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन, कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुनाई, घाम पानीले मायालाई छुन्छ र, हो मायाको रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, किनाराले नदीलाई डराए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। Thank you. कस्तो नर्भस भइरहेको छ कि यो लाइफमा।
होइन, कति राम्रो गाउनुभएको हो त हाम्रो दर्शकहरूले, मेरो भगवान् जस्तो भगवान् सरह मेरो दर्शक महानुभावहरूले, मेरो प्रिय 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 आदरणीय आदरणीय साथीहरूले चट चट पनि भन्दै हुनुहुन्थ्यो। कपाल धेरै नसुमसुमाउनु भन्दै हुनुहुन्थ्यो।
सम्पूर्णजनाले हेर्दै हुनुहुन्छ,
लत्ता परेर के लाग्दैछ, काइँले पनि हरायो।
सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। मेरो पनि नमस्कार। म सजिना राई।
ल बेसरी नाच्नु त मन लागेको थियो कि आज शुक्रबारको दिन चाहिँ फुटलेन्डेको आमाको बारुली कम्मर कि तेरुली कम्मर चाहिँ ट्विक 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 बनाउने मन थियो, तर आज यसो ननाचौँ कि अलिकति बिरामी छु। गीत पनि गाउनु मन थियो तर पनि अलिक स्वरले साथ दिएको छैन। खोटाङ हलेसी गाउन आउँछ नानी? उता खोटाङ हलेसी रे।
आउँदैन अलिकति।
छुट्नै मन लाग्दैन।
खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी,
छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
मकै होलान् दैवनी त्यो जोडी देखेर, मकै होलान् दैवनी त्यो जोडी देखेर, मरे होलान् कोही त आरिसले जलेर, मरे होलान् कोही त आरिसले जलेर, पात हल्यो बतासै चलेसी, पात हल्यो बतासै चलेसी, गाउँ हल्यो हामी दुई मिलेसी, ए खोटाङ हलेसी ए छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। लु सबैले राम्रो कमेन्ट गर्नेहरूलाई त म एकदम जय जय गर्छु होइन, तपाईँहरूको एकदम भलो नै चिताउँछु। र नराम्रो कमेन्ट गर्नेलाई पनि नराम्रो चाहिँ भन्दिनँ, त्यो बा बेकारको मन पर्दैन, फुलेन्दीको आमाको कार्यक्रम मन पर्दैन भने त के कमेन्ट पनि हो, दुःख गरिराख्नुहुन्छ, मोबाइलको मसी किन सिद्ध्याउनुहुन्छ, मोबाइललाई किन दुःख दिनुहुन्छ, औँलालाई किन दुःख दिनुहुन्छ, मेरो कार्यक्रम मन पर्दैन भने त उता चोक चोकतिरको बजारमा गएर यसो स्टिलको गिलासमा लोकल हाने भइहाल्छ, त्यो कुनै करकाप छैन। तर पनि हामी मनोरञ्जनको लागि आएको, कसै यहाँ चोन्ठी लाउनु पनि आएको पनि होइन, एकदम तपाईँहरूलाई भेट्न मात्रै आएको। कतिपय त तपाईँहरू मेरो एकदमै भेट्न चाहन्छु तपाईँ सम्पूर्णलाई, तर पनि भेट्न सक्दिनँ, गाडीमै चढेर पनि आउनु सक्दिनँ, त्यही भएको कारणले गर्दा प्लेनमै चढेर पनि साध्य छैन। त्यही भएको कारणले फेसबुकमा जहिले पनि आएर भेट्न मन लाग्छ। आउने मङ्सिरमा बिहे गर्नु रे, फुलेन्दीको बाउको तातो रिस छ मेरो। अहिले म लाइभ गर्दाखेरि त्यो फोन गर्नेको त मोबाइल बिग्रिजाओस्, त्यसलाई रातभरि मच्छरले टोकोस्, छि लाइभ गर्दैछु त। हुनु त अब नराम्रो कमेन्ट गर्नेहरूलाई पनि मैले केही भन्नु छैन, अब मान्छेले जति जान्दछ त्यति नै बोल्छ नि, जति जान्दछ जे देख्यो त्यही बोल्छ, त्यही हो। अब मैले तपाईँहरूको कमेन्टले गर्दा है, तपाईँहरूको नराम्रो कमेन्टले गर्दा म निराशा पनि हुन्न। तपाईँहरूको ममा भएको भन्दा धेरै तारिफ गर्नुभयो भन्दैमा पनि फुरुक्क हुन्न। म त जे छु आफ्नै ठाउँमा छु है, फुलेन्दीको आमा खाटमाथि छु, यहीँ हुन्छु, सधैँ यहाँ हाँसी बस्छु, यस्तै फेसबुकमा आइजान्छु, भेट्न आइजान्छु। कति राम्रो हो फुलेन्दीको आमाले, बेसरी राम्रो छु नि। धन्न छवि ओझाले भेटाएन र, नत्र छवि ओझाले भेटायो भने त ए दाजु नसम्भव नारीमा भन्ने गीतमा त मलाई फिल्म खेलाइ जान्थ्यो होला, त्यति राम्री छु नि। धन्न अब त्यति राम्री मान्छे त्यो निर्देशकहरूको फेला पर्दै छैन, नत्र त्यो साम्राज्ञी प्रियङ्का कार्कीहरूको ठाउँमा त फुलेन्दीको आमाले फिल्म फेरि खेलाउँछ होला हौ अनमोल केसीसँग। छि, त्यति राम्री नि हौ।
हाँसी मजाक है त्यो फुलेन्दीको आमा, अनुहार न दनुहार भैँसीको गोबर जस्तो अनुहार भएर पनि के फुर्ती लगाएको भन्नुहुन्छ होला, रमाइलोको लागि नि। हेलो दाजु रे, दाजु त निदायो अनि त्यो छ रे।
यो त हाम्रो रोहित दाजुले भन्नुभयो होला नि, दाजु देख्नुभयो होला अघि।
इङ्ग्लिस मान्छे जस्तो त कपाल पनि खैरो न खैरो, मान्छे पनि गोरो न गोरो, के खाएर त्यस्तो गोरो भइन्छ हो? हामी त पिठो दल्दा पनि हुँदैनौँ गोरो।
भैँसीको चिज, भैँसीको घिउ।
ए म त भैँसीको चिज के के बोली जानुहुन्छ र छि। अब कुन गीत गाउनु हौ? फुलेन्दीको आमा छोरी चाहिँ मलाई दिनु रे। ल ल मलाई नै लगे पनि भयो।
यी छोरी हुन्,
म नातिनी हुँ।
म नाति।
चस्मा लाउनेलाई फकाइदिनु रे। जानु है काहीँ मोबाइलबाट छिर्छौँ, मोबाइलबाट पठाइदिउँ, मोबाइलको सिसा उघारेर।
यता
अनि 700 जनाले हेर्दै हुनुहुन्छ, एकदम एकदम खुसी छु।
नातिनी, नातिनी।
म चाहिँ नातिनी।
उपियाहरूले चिलाउँछ, तोक्दैछ कि क्या, जम्मै चिलायो त खुट्टा। कुन गीत गाउनु? हे दर्शन ढुङ्गा खोपेर, स्वरले नभ्याउने रहेछ। लोक डोरी गाउनु रे, लु कुन डोरी गाउनु? माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। एहे सपनीमा छुनु र मुनु छ, छुनु र मुनु छ, माया हो विपनीमा सम्झेर रुनु छ, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। लु म त गाइदिन्छु त, राम्रो नराम्रो भन्ने कुरा त छँदैछ आफ्नो ठाउँमा, तर रमाइलोको लागि म त। हे मनको तिर्खा मायाले मेट्ने हो, मायाले मेट्ने हो, हामी सबै फेसबुकमै भेट्ने हो, मिर्मी मुनि काली हुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको, मायाले मेट्ने हो, मायाले मेट्ने हो, हामी सबै फेसबुकमै भेट्ने हो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। तपाईँलाई धेरै चस्मा लाउने कति राम्री राम्री भन्नु, खोइ चस्मा ल्याउनु त, म पनि राम्री देखिन्छु। रोहित सर चस्मा ल्याउनु त, म पनि चस्मा लाउनु पर्यो। Love you all, love you all. धेरै
बोजू चस्मा।
कालो चस्मा लाऊ है फुलन्देको बाउ विशाल बजारको, नगर्नु है चिन्ता सिन्ता 8-9 हजारको। लो चस्मा लगाएको त म त गङ्गटो जस्तो पो देखिँदो रहेछु। गङ्गटो थाहा छ कि छैन? खोलामा गइन्छ नि, त्यो खोलामा गएपछि मैले चस्मा लगाएको ठ्याक्कै गङ्गटो। खोलामा गएर यत्रो डुङ्गो पल्टाउँदाखेरि त्यो गङ्गटो भन्ने हुन्छ कि, खुट्टाहरू पनि यसो गर्छ नि, आँखा यसो गर्छ, त्यही चाहिँ गङ्गटो जस्तो पो देखिँदो रहेछ कालो चस्माले त। उल्टा चस्मा के पो हो हिन्दी?
काला चस्मा।
कालो चस्मा उल्टो हे, कालो चस्मा उल्टो हे, उल्टो। सुहाएन चस्माले? आ के सुहाङ त्यो नि, त्यो घरको छतमाथि हिलटेक राखे जस्तो देखिएको होला नि चस्माले त।
तपाईँहरूको पनि कुरा बुझि नसक्नु, कसैले राम्रो छ भन्छ, कसैले नराम्रो छ भन्छ, जेसुकै होस् लाउनु लगाइहालेँ, फुकाल्दैछु। लु चस्मामा त झन् चिटिक्क परेको छ। आहा हे आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइखोलाको किनारमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम। विदाउट चस्मा नै राम्रो। एभ्री वानको कमेन्टलाई म एकदम अलवेज रेस्पेक्ट एभ्री वान, सबैलाई म सम्मान गर्छु। के साह्रो सेक्सी हौ रे, अनि साडी चोली लाउनेलाई पनि सेक्सी भन्ने पहिलो रेकर्ड होला यो। वान पिस लाउनेलाई त सेक्सी भन्थ्यो भन्थ्यो, अहिले त साडी चोली लाउनेलाई पनि सेक्सी भन्न थालेको रहेछ जमाना।
खराब छ।
अब कुन गीत गाउनु, अब त ल छुट्टिन्छु, अब छुट्टिने हो। हे फाटे लुगा कलैमा खुतौला, कलैमा खुतौला, आजलाई चाहिँ यत्तिकै छुटौला, फुलबुट्टे रुमालमा पोखराकी। लु अघि रुगा मर्गी लागेको भनेको छु नि, अघि यत्रो खकारोलाई ताएर तेर्सीको स्वर निकाल्दै थिएँ, यसो बसेर त स्वर हिँ भयो। आज यो मसँग बस्ने नानीहरू जम्मा जम्मा हाँसेर मुखको साइज त ठुलो ठुलो भएको छ। कसरी थाहा भयो भनौँ नि मुखको साइज चाहिँ। अघि आउँदा लिपस्टिक रातो थियो है, अहिले त त्यो लिपस्टिक पनि पातलो पातलो देखिँदैछ क्या, त्यो मुखको साइज थन्किएर होला। कसरी मान्छे हाँस्यो भनेर त थाहा पाइजाँदो रहेछ। अघि आउँदाखेरिसम्म रोहित सरको आँखा ठिकै थियो, अहिले त सानो भएको छ, बेसरी हाँस्नु भएर होला। अब पनि धेरै लाइभ बस्यो भने त बन्द भइजान्छ। कसरी हिँड्नुहुन्छ?
आयो मरे।
2 रुपियाँको ब्लेडले चिरेको आँखा।
राईको आँखा त्यस्तै हो नि त, राईको आँखा सानो भए पनि मन ठुलो हुन्छ नि त। फुलन्देको आमाले अलिकति
हिँड्दा त कहिले हाँस्दिनँ क्या, लड्छ भनेर बुच्ची त हाल्छ हाँस्दा,
अनि त्यो हिँड्दा हिँड्दै चाहिँ अनि कमेडी देखियो भने चाहिँ नहाँस्नु, थाम्नु।
टुक्रिएको नि बसेर हाँस्ने।
जम्मैको मुखको साइजसम्म बढी गएको थियो, जम्मा त बेसरी रमाइलो भयो। तर रमाइलो हामीले भन्दा तपाईँहरूले दिलाउनु भएको नि त, जम्मैजनाको कमेन्ट पढ्छु, के के जना एकदम खुसी लाग्छ। लौ अघि लु भन्नै बिर्सेको, सेयर चाहिँ गरिदिनु भयो कि नै हौ? त्यहाँ नि तपाईँहरूको फेसबुकको प्रोफाइलमा मेरो बस्ने खप्परमा लेखिया छ कि छैन हौ, सेयर चाहिँ गरिदिनु है जसरी हुन्छ। अनि सेयर गरिदिँदै गर्नु, पछि पछि भेट्यो भने चाहिँ यसो हामी सबैजना मिलेर मुमफुली के के भन्छ बदाम पिचिक पिचिक निचार्दै किटिक किटिक खानुपर्छ। एक दिन भेट्नुपर्छ। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै आजको लागि चाहिँ म फुलेन्देको आमा छुट्टिन्छु है। फेरि फेरि भेट्ने मौका मिलोस्, तपाईँहरूले कहिले पनि माया नमार्नुहोला। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। पहिलो कुरा त तपाईँहरूको एकदम स्वास्थ्य राम्रो भएपछि तपाईँहरूको हरेक कार्य सफलताहरू पुरा हुनेछ। हजुरले सोचेको कुराहरू काम कुराहरू एकदम अवश्य पुग्नेछ। 800 जनाले अहिले हेर्दै हुनुहुन्छ, 800 जनालाई म फुलेन्देको आमाको आशीर्वाद छ। 809 जना पनि हेर्दै हुनुहुन्छ, आशीर्वाद छ। जम्मैजनाले आफ्नो काम कर्तव्यले ध्यान दिनुहोला। अनि बाँकी यति समय यति हौ, धेर पनि चाहिँदैन, यति एक चिम्टी पनि के के भन्छन् हौ, त्यति चाहिँ फुलेन्देको आमालाई पनि माया गर्नुहोला है। अब त्यही त हो नि, छोरो जन्माउनु नसक्ने आमा, सबैले माया गर्ने आमा, अनौठो आमा फुलेन्देको आमा।
ताली।
लु आजलाई चाहिँ अब छुट्टिने बेला एउटा गीत गाएर छुट्टिनु पर्यो। कुन गीत गाएर पो छुट्यौँ? हे मनको तिर्खा मायाले मेटौला, मायाले मेटौला, मौका मिले लैलै कुनै दिन भेटौला, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, तपाईँहरू हजार भन्दा पनि मेरो त करोडौँ हुनुहुन्छ। करोडौँ आउनु सम्झनामा आउनुहुन्छ बेसरी। तपाईँहरूको एकदम धेरै याद आउँछ, सपनामा पनि एकदम एकदम देख्छु तपाईँहरूलाई। एकदम तपाईँहरूको यो माया कहिले पनि अमर रहिरहोस्। तपाईँहरूको यो माया अमर रहनको लागि तपाईँहरू एकदम अमर रहनु पर्यो। बेसरी बाँच्नु है, बाँच्नु बेसरी, लामो आयु होस् है। तपाईँहरूको स्वास्थ्य पनि राम्रो होस्, लामो आयु होस्, दुःख सुखमा लड्न सक्ने क्षमता होस्, भगवान्ले दियोस् भन्दै म फुलन्देको आमा छुट्टी हुन्छु है। आयो, बस्दा बस्दा ढाँडै दुख्यो है, बुढेसकाल हुनु साह्रै नमिठो। पहिला है कुर्ता सुरुवाल लाउँदा पो पिटिक पिटिक उफ्रिँदै हिँड्थे, चारैतिर हिँड्थे। अहिले बुढी मान्छे भयो, साडी चोली लाउनुपर्छ। उइस, लु है म लाग्नु पर्यो। उइस, ए लाग्नु पर्यो भन्दैछु, अघि मोबाइल त बन्द नगरेको रहेछु। अहिले फेरि फुत्लिनेको बारीतिर ढङ्ग छैन, मार्छ। बाई बाई, हजुरहरूले फेरि फेरि भेट्ने मौका हजुरले जसरी हुन्छ सेयर गरिदिनु है। अन्तिममा भनेको कुरा त मानिदिनुहुन्छ नि। लु बाई बाई है।